त्यसो त छन् नि। मूल घरमा लिम्बू छ,
मुनतिर मौवाबटे छ, मौवाबटे लिम्बू बसेको छ नि त लिम्बू।
अनि हो नि, मूल घरमा लिम्बू छ, यसो पतिर माथिल्ला गरामा साइलो भाइ बसेको।
माथितिर छ नि ठुलो बडो घर बनाएको छ। अचेल तपाईँ नगयो भने धेरै भइसक्यो होला। ठुलो ठुलो छ नि घर, त्यहाँ लाएर बनाएको छ अचेल त।
ए कयो कयो कयो,
छोराले राम्रै, छोरा कर्मी छन्, आफै जान्ने छन्,
होइन ठिकै छ नि त, गरी खायो भने राम्रो,
राम्रो बनाएका छन् नि घर।
गरी खायो भने राम्रो। तलतिर जन्तरे मामाको छोरो साइलो छ नि,
छन् अहिले नानी त छन्।
केवल पण्डितको दाजु। त्यो केवल पण्डितले पहिली पुराण भन्दाखेरि म गणेश बसेको, जन्तरे मामाको छोरो मावली भाइ।
मावली भाइ कान्छु।
त्यो के भयो भने त्यो नान्नी सान्नी मैले गराएँ अनि भागवतको पुस्तक फुकाएँ। 6 दिन 5 दिनका दिन डुम्रीका दालहरू 4-5 वटा पुराण सुन्न आए। अब यसो निम्ता त गरिन्छ नि, त्यहाँ वरिपरि बस्यो अरे। म चाहिँ गौँट बाँध्ने पछि बस्यो, पुराण सुन्यो अरे। भरे पुराण राखेपछि फेरि त्यो शिवराजको नाति उपवाचकी पनि त्यो बलरामलाई नै राखेको छ। त्यो चाहिँ उही हेर्छ भइगयो। हेर यो पण्डितले पुराण सक्दैन, अर्को ठुलो विद्वान ल्याएर राख भोलि। दाहालहरूले हप्काएर हिँडे हौ।
डुमिसेका दाल छन्।
अनि मैले भने कि हौ भाइ, त अर्थ लामो गर्छ, पाठ चाहिँ उडा, अर्थ त जोडा चाडा गर्दा भइहाल्छ। के भन्यो मान्छेले, तेरो इज्जत गयो भने त मेरो पनि गयो, तेरा माउलीले खाएर सार्यो भन्दैन मलाई, तेरो मात्रै इज्जत छैन मेरो पनि इज्जत। पाठ चाहिँ उडा, अर्थ त एउटा जोडा गर्दा पनि त हुन्छ नि, पाठ गरेन भन्दैन नि भने बेलुका अनि पण्डितलाई त्यो कोमललाई अनि त्यसै गरेर पुराण सकियो। 7 दिनका दिन 8 दिनका दिन सँगै गराएर आएँ। पछि कहाँ कहाँ डुलेछ, कहाँ बिहे गर्यो, एउटै आइमै लिएर यहाँ आयो। बाहुन दाइले पण्डित पारेर खोइ मलाई यो एउटी केटी कहाँको पो बिहे गरेर यहाँ देखाउन ल्यायो भन्छ। अनि एक छाक भात खायो अरे। अनि यतो पारी कहाँ पो नाता छ भने त्यो केटीले। अनि त्यसै त्यसै गएको गयो। तर पथरीमा हाम्रो अन्तरेको स्कुलको छेउमा घरै बनाइरहेछ अरे नि।
छ अरे त घर
अनि सबैले मानेका छन् अरे, अहिले बिसाउन पाउँदैन अरे,
छन् अरे ती नानी त
धमाधमी गरिरहन्छ अरे कोमल मेरो जन्तर बाबु छोरो कान्छो। साइली माझी त जातेमा भन्छन्
पथरीमा हुनुहुन्छ
होइन
ए अधिकारी?
त अधिकारी त ती बुढी मान्छे नाउँ खिबिलाल होइन छोराको, ती त मेरो घरको साइली माइजू, अरू माइजू मरिसके,
हुनुहुन्छ हुनुहुन्छ, हुनुहुन्छ,
त्यति छन् अहिले।
तिनी मात्रै छन्, ती पनि पछि दोस्रो बिहे गरेकी पारी तिमसिनाको छोरी
हुनुहुन्छ। बुढी हुनुभएको छ नि अब। हजुर
हो नि त। पहिलेकी छोरी एउटी नन्दी भन्ने थिए, कसलाई दिएर मणिपुर लगिरहेथ्यो, उहिलेको कुरा।
उहिले कहिले हो कहिले हो नि अब त त्यहाँ उहिलेका कुरा खुल्यो भनेको चालु भइरहेको छ।
अनि उहिले भइगयो। ती पछि दोस्रो बिहे गरेकी माइजू ती तिमसिनाको छोरी।
निन्द्रा कत्रो लागेछ र सुतिरह क्या हो,
ती त छिमेकी छन् नि।
अलि तलतिर मासतिर छौँ हामी।
अनि ती पो त मेरो मावली सोधेको पथरीमा भन्छ भने पथरीमा अरू अरू छन् अरे,
बिर्सेछु मैले नि।
बिर्सिनु पर्यो।
अरू अरू माइला मामाका पनि छन् त। शिवलाल छ, उसको दाजु छ, माइलो छ, यहीँ मऱ्यो, थुप्रै छन् अरे नि। त्यो त आउँदो थपथप्ती। मावली सात भाइका सन्तान, जयनारायण कता छ, अन्तरेको छोरो माइलो, यहाँ व्यापार बन्द गर्थ्यो।
गर्थे नि व्यापारमाथि खङमा बसेर व्यापार गर्थे नि ती नानी, गर्थे नि नानी व्यापार धमधाम गरेको।
व्यापार गर्थ्यो नि जयनारायण। सपना भइसक्यो,
कहाँ हो कहाँ हो भयो भने को हो को हो भइयो कि भयो।
बिर्सिसक्यो।
अब मलाई आफै भनेर निराती दिनभरि
यो कुटुम्बलाई दिएको छैन होला नि।
छैन,
अब ऊ जिउ भात खाएर निद्रा, कस्तो स्वभाव छ।
एउटा बानी हुन्छ नि कसैलाई भात खाएर सुत्ने,
बेलुकाको हात छेउ बिहानको हाई, दिउँसोको निन्द्रा कालको भाइ। थाहा छ, दिउँसो निदाउने मान्छे राम्रो होइन।
बुझ्नुभयो?
होइन होइन त हिँड्दा गलेर त
निन्द्रा लाग्यो भने पनि तरङ मरङ गर्नुपर्छ।
सुत्नु दिन्छु।
बेलुकाको हात छेउ बिहानको, रातभरि निदाउँछ, बिहान उठेर हाई कि हाई गर्छ। बेलुकाको हात छेउ बिहानको हाई, दिउँसोको निन्द्रा कालको भाइ। म खुच्चेको बुढो छु, थाहा पाउँछौ?
के खुत्तेको होइन र हजुरबाले त अर्थी पो दिनुभएको त होइन। तिमी त होइन त
अनि उसो घर खाट गएर यसो सुत्या त हकारो भयो भन्दै हिँड्थे भरे।
भरे बाटोमा होइन?
हकार्दो रहेछ त्यो बुढो भन्दै हिँड्थे।
भन्दिनँ हजुरबा। किन भन्नु?
होइन, ठुलो मान्छेले भनेको त अर्ती पो त, कहाँ हकारेको त?
त ज्ञानेन हीनम पशुभिः समान, आहार निन्द्रा भय मैथुनम च समानी चैतानि नृणाम पशुनाम। चार किसिम चाहिँ पशु र मान्छेको मिल्छ अरे। सुन, आहार हामी पनि खान्छौँ, ऊ पनि जात अनुसारको खान्छ, ऊ पनि निदाउँछ, हामी पनि निदाउँछौँ। भय, भय माने क्या हो थाहा छ?
डर,
डर। ऊ पनि डराउँछ, हामी पनि उसै काममा डराउँछौँ नि।
डराउँछौँ नि।
मैथुनको त अब संसारै सृष्टि। समानी चैतानी नृणाम पशुनाम, पशुसँग यो चार कुरा मिल्छ। अब नराणाम मान्छेको चाहिँ अधिपो विशेष हो। अधिक बढी बसी ज्ञान किन हुनु पर्छ त मान्छेको? त घर बनाएर बस्छौँ हामी, अन्न खान्छौँ, नाता चाहिन्छ, राजा चाहिन्छ, देउता चाहिन्छ, कुल चाहिन्छ, कुटुम्ब चाहिन्छ, चेली बेटी भाना भान्जा सबै नाता लाउनु पर्छ। अधिपो विशेष हो। ज्ञानेन हीनम पशुभिः समान।
खुल्ती है नानी, खुल्ती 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 खुल्ती
अब त्यो केही सम्झिँदैन भने पशु सरह। त्यहाँ कता कता एकछिन घाम हावा खुवाउन यसो त्यहाँ हुँदो डुलाउँछ, अहिले ल्याएर बाँध्छ,
डुलाउनु पर्यो नि, अलिअलि सन्तोक हुन्छ डुलाएपछि।
एकछिन डुलाउँछ त्यहाँ। र म लाटो भएर वचन छोडेको छु नि, म मधेस सधैँ जान्दिनँ। अहो पैसा, अहो पैसा, तल्लो म आज मधेस जान्छु अरे, त गोजीमा पैसा चाहिएन।
चाहियो पैसा बिना के रे यति हिँड्दा त कति सय त लाग्छ होइन?
अब
अनि हजुरबा धामतिर त जानुभयो होला नि? धामतिर जानुभयो होला नि? तीर्थ तीर्थ तीर्थ।
धाम
जानु छैन।
ओ मनियारी घाटमा चाहिँ 3 खेप पुगे।
धरानको बाटो यता तमरको गढतिर हिँडेर अघि,
हिँडेर।
अहिले त के गाडी थिएन, खालि हिँड्नु त पर्थ्यो नि, खुट्टा पोल्थ्यो।
अनि तमरको गढतिर हिँडेर 3 खेप मनिहारी घाट चाहिँ पुगे।
त जुत्ता लाउने चलनै थिएन।
यता अघि 15 सालमा, होइन अगाडि नै 10 साल हो कि 11 सालमा कामोक्से पुगे। हेर फेरि 15 सालमा पनि ब्रह्मपुत्र नुहाउन चाहिँ पुगे। त्यति मात्रै हो। काठमाडौँ त अघि 21 वर्ष उमेरमा काठमाडौँ घुमेको छु म, 21 वर्षको उमेरमा काठमाडौँ। अहिले संसार त्यहीँ भेला हुँदैछ, काठमाडौँ भन्छ त्यसका बाबु काठमाडौँ। अरे त्यो मैले देखेकै ठाउँ छ। यस्तै छ काठमाडौँ भन्ने जन्म छु म। बुढा नीलकण्ठमा जन्म छु। पशुपतिनाथको मूर्ति कस्तो छ देख्यौ?
म जाने जग्गाको मन्दिरभित्र त भिडले पस्नै पाइएन,
त्यो पशुपतिनाथको मूर्ति कस्तो छ
गएको छुइनँ।
देख्नै पाइएन, धेरै भिड थियो म जाँदाखेरि।
उहाँले देखेको छ। चार मुखे पो छ त त्यो त,
म गएकै छुइनँ।
दर्शनको लागि चाहिँ गएको, तर मान्छे धेरै धेरै, कति हो कति।
यति यतिको कालो मूर्ति छ, यति यतिको चार मुखे।
ए
उता हेर्दा पनि मुखै छ, यता चारैपट्टि उस्तै छ मुख। ती पढ्नाले पूजा गर्छ पशुपतिनाथमा। तर भित्र अग्निज्वाला त थियो हौ, त्यति बेर त सत्य थियो। पड्डाले ल्याएर चिसो पानी बागमतीको ल्याएर स्वाइँ हाल्छ, बङ्ग बाफु उड्ने हौ। त्यो चाहिँ बिर्सेको छैन मैले। पशुपतिलाई खन्याउँदा तातो बाफ पो उठ्छ त।
होला, देखाएको छैन।
2 सालमा गएको हो म त, 2 सालमा 21 वर्षको हुँदा
ए अब कहिले हो कहिले हो नि हामीलाई त नि। अब
केटाकेटी नै थिएँ म पनि, तर गर्दै जाँदा डुल्न पुग्यो। हेर पशुपतिनाथमा पन्नाले पानी हाल्छ, बाफु तातो बाफ आउँछ हौ डङ्गै। त्यो चाहिँ सत्य थियो। फेरि अर्को कुरा आगामा सत्य थियो। सुन, दुवानाको दाउरा ल्यायो गोडा चारेक दिन्छ, अब महँगो छ नि त, यति यतिका दाउरा सिरेका 5वटा 6वटा दिन्छ दुवानामा। त्यहाँ त्यतिखेर के गर्थ्यो त आगाले भने, भड्डु बसाएको छ भातको, पानी भरिहालेको छ, फू गरेर आगो दनक्क बलेर आगाको ज्वालो त्यो तल भाँडालाई छुँदा पहिले नै अम्ली जान्थ्यो हौ, गजा गजा पाकी पो जान्थ्यो। त्यो सत्य थियो। यहाँ एक अगालो हाल्दा पनि उम्लिँदैन भात,
हालेर फुक्दा फुक्दा पनि उम्लिँदैन यहाँ चाहिँ।
एक अगालो दाउरा हाल्दा भात अम्लिँदैन। अब मै भान्से भए 5-7 जनाको 10 दिन बस्छ, भड्डु बसायो, भरि पानी हालेर त्यो आगाको ज्वालाले तल भड्डुको पिच छुँदै पहिले नै माथि गर्दा त अम्लिन्थ्यो हौ। त्यो सत्य थियो। त्यो दुई कुरा चाहिँ देखेको मैले।
अब अहिले हरायो।
अहिले त कहाँ
अब कसले के गर्छ, यहाँ आफ्ना घरमा एक अगालो दाउराले उम्लिँदैन।
हरायो नि त्यो त। मिठो।
मेरो मावला बस्ने कि जाने हो आज।